आज चाहिँ खेतीको भिडियो आउँदैछ। सो गुड मर्निङ एभ्रीवान है, welcome back to my channel है। धेरै पछाडि भिडियो पनि आज चाहिँ खेतीको भिडियो आउँदैछ। कस्तो भने अहिले हामीले चाहिँ खेती गरिरहेको छौँ नि त, अनि आज चाहिँ मैजारो छ बिउको चाहिँ, अनि अब ब्लग त गर्नै पर्यो, तपाईँहरूलाई पनि देखाउनै पर्यो, अपडेट हाल्नै पर्यो। त्यही भएर चाहिँ आज ब्लग स्टार्ट हुँदैछ। आज भोलिको राम्रो ब्लग एउटा खिचेर हाल्ने प्लान हो मेरो चाहिँ। आज चाहिँ हामी बिउ सिउ गोडिसकेपछि चाहिँ खेत जोताउनु पर्ने छ, यताउति छ होइन। यो चाहिँ अब खेती ब्लग है त गाइज। ल, धेरैजना मान्छेहरूले चाहिँ खेती पनि रोपिसक्नु भएको छ। यता देख्न सक्नुहुन्छ पुरै हरियाली नै भइसक्यो क्या। अब यो पाटो रहेछ, एक पाटो परसम्म रहेछ, त्यो चाहिँ रोप्न बाँकी नै रहेछ होइन। फेरि हो, अनि चस्मा चाहिँ त्यहाँनिर टेबलमा देखिरहेको थियो र अनि त्यहाँको नेचरमा हालेर हिँडेको होइन। मम्मी र ड्याडी हिँड्दैछन् है, म तिनजना भएर चाहिँ अब बिउ गोड्नुपर्ने हुन्छ। बिउ उखाल्ने हो क्या, बिउ काट्ने हो क्या है। कति? त्यहाँ 43 भनेपछि यहाँ कति?
70।
70 होइन, 70, 110, अनि त्यहाँनिर
यहाँ 154 मुठा।
54 त्यहाँनिर
60 मुठा त हुन्छ।
160 मुठा। ल साथीहरू, अहिले चाहिँ हामी खेत आइसकेका छौँ होइन। अब टक्क लाएर चाहिँ अब बिउ पनि चोरहरू रहेछ झापातिर चाहिँ, कि कसो ड्याडी भन्न त?
हो नि।
भेटेको भए चाहिँ के हुन्थ्यो बिउ चोरलाई?
त्यो मुठा देखाइदियो नि, यत्रो मुठा 10 मुठा हो।
अन्त
ए 10 मुठा होइन, 12 मुठा पो।
यत्रो धेरै ठुल्ठुलो मुठा क्या, एउटा गरालाई पुग्ने नै होइन। यो हात यसो पिल्साएर होइन गोडेको त, गोडेको भन्न आउँदो रहेछ जहिले हो होइन, काटेको।
काटेको चाहिँ
गाह्रो छ कति एउटा
100 मुठा पनि पर्दैन, 70 मुठा 80 मुठा काट्यो भने पुग्छ।
ड्याडीको डिजाइन त डेन्जर छ यत्तिको चिजहरू। ल साथीहरू, अब चाहिँ हामी लगभग लगभग काम स्टार्ट हान्ने बेला भइसकेको छ। चस्मा लाएर हो कि के हो, चस्मा चाहिँ नलाउँ होइन, चस्मा चाहिँ यत्तिकै बोकेको यस्तो छ है। अब आज र भोलिको भिडियो म दामी बनाएर चाहिँ तपाईँहरूलाई देखाउनेछु है। त्यही हो साथीहरू, क्याप लाएर कपाल पनि कस्तो भइरहेछ होइन। उफ, हाम्रो मम्मी ड्याडी मस्त कामहरू चाहिँ हान्नु हुँदैछ होइन। यस्तै छ। अब टक्क हामीहरू पनि सघाउनु पर्ने हुन्छ मम ड्याडलाई है। ल साथीहरू, अहिले चाहिँ हामी मस्त तिनजना भएर चाहिँ बिउ उखाल्ने काम हुँदैछ। तर ड्याडी म भिजेँ नि,
त्यो दाहिनेपट्टि भयो है, अब यहाँ यसो हो।
मलाई चाहिँ अब यो बान्न चाहिँ आउँदैन कि, म त उखाल्नै छोडिदिने। मम्मीले झाँट्नुहुन्छ,
बान्नुहुन्छ।
बान्नुहुन्छ, भइहाल्छ। मेरो भनेको बास उखाल्ने मात्र काम हो।
बिउ सिउ पनि 220 मुठा काटिसकेका छौँ होइन। त्यहाँनिर माथि चाहिँ मैले लगाएर राखिदिइसकेको छु। अनि यहाँनिर 70 मुठा छ भने अहिले चाहिँ रमेश दाइले पनि सघाइरहेको छन्, दाइ पनि आएछ, दाइको साथी पनि, मम्मी हुनुहुन्छ। ड्याडी चाहिँ उता खेततिर पानी लाउन गइसक्नु भएको छ। अनि त्यहाँनिर 50 मुठा छ, हराएन छ भने है साथीहरू। अब यो चाहिँ ठुलो बालको हो। अहिले चाहिँ यहाँनिर भनेको चाहिँ हाम्रो हामी काट्दैछौँ। अब 30 मुठा जति काटेर चाहिँ हामी छुटिहाल्छौँ है त। बिउ चाहिँ उखालेर सक्न आँटेका छौँ होइन। अब केही समयमा चाहिँ हामी सकि नै हाल्छौँ। अनि दृश्य भनेको चाहिँ यही नै हो है, कस्तो दामी छ मौसम चाहिँ अहिले चाहिँ। तराईतिर चाहिँ मौसम अहिलेको चाहिँ राम्रो छ, अब शीतल छ, काम गर्ने टाइम हो नि त यतिखेर चाहिँ, हावासावा चलिरहेछ, मौसम यतिको हो भने चाहिँ तराईतिर पनि कामसाम गर्न चाहिँ सकिन्छ। अब घर गएर पनि होइन खाजासाजा खाएर अहिले फेरि खेततिरै आएको छौँ। अनि यहाँ देख्न सक्नुहुन्छ खेतमा चाहिँ म पुरा अहिले चाहिँ बिउ चाहिँ सप्लाई गर्दैछु होइन। एउटा गरा, दुईवटा, तिनवटा, तिनवटा गरामा चाहिँ बिउहरू सबै छरी नै दिइसकेको छु होइन। अब यहाँ पनि स्टार्ट गर्दैछु साथीहरू। अब डेडीले चाहिँ बोक्नु हुँदैछ, डेडी दाइले ऊ परदेखि ल्याउनु हुँदैछ, डेडीले चाहिँ बोकेर यहाँ ल्याइदिनुहुन्छ। म मेलो बनाइदिँदैछु है त, बिउ कति चाहिन्छ के हो कसो हो भनेर है। अब बिउहरू सबै ठाउँ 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 ठाउँमा राखिदिएपछि काम सकियो। भोलि आउँदा पनि हुन्छ नआउँदा पनि हुन्छ है त। लगभग लगभग आधी काम भइसकेको छ, 10% मात्र बाँकी छ होइन। उता अब 7वटा गरामा चाहिँ मैले सबै बिउहरू हानिसकेको छु होइन। यो गरामा चाहिँ अलिकति जोताइ पनि राम्रो जोताइ भएन क्या, यस्तो तरिकाले चाहिँ जोत्छन् भनेपछि अनि अब मातिएको होइन त। पैसा चाहिँ अब घन्टाको होइन कति 2500, अनि 2 घन्टा 2.5 घन्टा लाग्यो अरे होइन। 2.5 घन्टामा अनि सोच्नु त, अनि यस्तो तरिकाले भोलि कसरी चाहिँ रोप्छन् भन्ने कुरा हो क्या रोप्नेहरूले पनि। अनि यस्तो छ, यो त पुरा लापरवाही नै हो नि त। त्यही भएर चाहिँ अलिकति चित्तै बुझेन क्या। ठिकै छ, एकचोटि गएर म साउलाई नै कुरा गर्छु होइन, यो भएन जोताइ भनेर। अनि ल साथीहरू उनीहरू त ठिकै छ। अनि वेदर पनि कस्तो दामी देखिरहेछ है। उता डेडीहरूले बिउ फुकेको चाहिँ बाँध्नु हुँदैछ। मेरो चाहिँ ओभरै अहिले चाहिँ अब हात पनि दुख्न थालिसकेको छ है त। आज चाहिँ भनेको हाम्रो नेक्स्ट डे होइन। अनि हिजो भनेको बिउ सिउ गोडियो होइन, ए जहिले गोडियो भन्न आउँछ क्या, बिउ सिउ उखालियो यता त्यता गरियो। अनि अहिले चाहिँ फेरि 30 मुठा जतिले बिउ पुगेन होइन। अनि हामीले चाहिँ 30 मुठा जति चाहिँ किनेका छौँ, रमेश दाईको किनेको। अनि उनीहरूले चाहिँ हिजो रोपाइ थियो, अनि उनीहरूको चाहिँ बिउ उब्रेर चाहिँ हामी बिउ किन्न आइरहेको छौँ होइन। किन चाहिँ आएको भने नि, अब हाम्रोमा पनि छ, ब्याडमा बिउ छ, तर यस्तो घाममा होइन उखाल्दा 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 हत्तुनेको हात सात फुटेर अनि यति गाह्रो हुन्छ नि। अरू सबै काम ठिक छ कि यो बिउ उखाल्ने चाहिँ लास्टै गाह्रो। त्यही भएर चाहिँ अहिले हामी टक्क बिउ लिन आइरहेको छौँ। उहाँ पर सिटी छ, सिटी पनि हिजो बिउ बोक्दाखेरि बिग्रियो होइन। अनि 8000 लाएर फेरि कोइल सोइल फेरेको होइन। अब फेरि बिउ चाहिँ लिएर जानुपर्ने हुन्छ उहाँ रोपाइ भइरहेको ठाउँमा है। अहिले चाहिँ अब बिउ लिएर जाउँ सट्ट यति।